स्थानीयसँग सहमति भएपछि मेलम्ची खानेपानी आयोजनाको अवरोध हट्यो। आजदेखि पानी नियमित आपूर्ति। जनकपुरमा आज पनि बिहानैदेखि सात दलको प्रदर्शन, सुरक्षा व्यवस्थामा कडाई। पाकिस्तानमा भएको आत्मघाती बम विस्फोटमा 12 जनाको मृत्यु, घटनामा अफगानिस्तान संलग्न भएको पाकिस्तानको दावी। र आन्दोलनका कारण स्थगित एभरेस्ट महिला भलिबल लिग आजदेखि सुरु हुँदै आज दुईवटा खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
मुख्यमन्त्री नियुक्तिपछि अशान्त बनेको मध्य प्रदेशमा आज पनि सात दलले आन्दोलन जारी राखेका छन्। अवैधानिक रूपमा सरकार गठन गरेको भन्दै आन्दोलनरत सात दलले बिहानैदेखि मुख्यमन्त्री कार्यालय अगाडि धरना सुरु गरेका हुन्। उनीहरूले सडकमा बसेर धरनासँगै नाराबाजी गरिरहेका छन्। प्रदर्शन सुरु भएसँगै प्रशासनले त्यहाँको सुरक्षा व्यवस्था कडा बनाएको छ। मध्य प्रदेशमा नियुक्त मुख्यमन्त्री र मन्त्रीलाई बहिष्कार गर्नुका साथै कुनै पनि कार्यक्रममा सहभागी नगराउन सात दलले सबैमा अपील पनि गरेका छन्। आफूहरूको आन्दोलन शान्तिपूर्ण भएकाले सात दलले सहभागिताका लागि सर्वसाधारणलाई समेत अनुरोध गरेको छ। यसैबीच मुख्यमन्त्री नियुक्ति विरुद्ध सांसदहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटको पेशी आज तोकिएको छ। मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति बदरको माग गर्दै एमाले बाहेकका बहुमत सांसदले सर्वोच्चमा गरेको रिटको आज पेशी तोकिएको हो। 110 सदस्यीय प्रदेशसभाका 74 सांसदले मुख्यमन्त्री नियुक्ति संवैधानिक नभएको दावीसहित रिट दायर गरेका हुन्। उनीहरूले नियुक्तिको निर्णय स्थगन गरी पुनः संवैधानिक आह्वानका लागि अन्तरिम आदेशको माग गरेका छन्।
स्थानीयवासीले एक सातादेखि अवरोध गरेको मेलम्ची खानेपानी आयोजनाको समस्या तत्कालका लागि समाधान भएको छ। आन्दोलनरत स्थानीयवासी र सरकारबीच गैराती सहमति भएसँगै स्थानीयको अवरोध हटेको हो। कार्तिक 20 गतेदेखि मेलम्ची खानेपानी आयोजना अन्तर्गत मुहान नै बन्द गरेर स्थानीयले विरोध प्रदर्शन गरेका थिए। सहमति अनुसार 2078 असाढमा आएको विनाशकारी बाढीले क्षति पुर्याएका भौतिक संरचना तथा व्यक्तिगत सम्पत्तिको वास्तविक मूल्याङ्कन गरी जिल्ला विपद व्यवस्थापन समिति मार्फत 3 महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउनेछ। त्यसैगरी खानेपानीको मुहानसम्म पुग्ने सड़कका लागि बजेट बढाएर 1 अर्ब रूपैयाँको बजेटसहित बहुवर्षीय ठेक्काबाट निर्माण गर्ने सहमति भएको छ। स्थानीय प्रभावितका माग सम्बोधनमा सरकारले प्रतिबद्धता जनाएपछि आन्दोलनरत पक्षले आजदेखि मेलम्चीको पानी काठमाडौँ पठाउन सहमत भएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले जानकारी दिनुभयो। मेलम्चीबाट काठमाडौँमा दैनिक 18 देखि 19 करोड़ लिटर पानी आपूर्ति हुँदै आएको छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि बस्दैछ। अहिले केही बेरमा बस्ने बैठकमा बोल्न बाँकी रहेका नेताहरूले धारणा राख्ने कार्यसूची छ। हिजोको बैठकमा सहमहामन्त्री द्वय बद्री प्रसाद पाण्डे र जीवन परियार सहित 11 केन्द्रीय सदस्यले धारणा राखेका थिए। अहिलेसम्म 127 जनाले धारणा राखिसकेको पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। पदाधिकारीले आफ्नो धारणा राखेपछि बैठकले निष्कर्ष निकाल्नेछ। बैठकमा नेताहरू महाधिवेशनको मितिबारे विभाजित देखिएका छन्। संस्थापन पक्षका केन्द्रीय सदस्यले चुनावपछि महाधिवेशन गर्नुपर्ने धारणा राखिरहेका छन् भने संस्थापन इतर पक्षले महाधिवेशन गरेर चुनावमा जानुपर्ने बताउँदै आएका छन्। असोज 28 गते सुरु भएको बैठक बीचमा पटक पटक स्थगित हुँदै बस्दै आएको छ।
निर्वाचन आयोगले आगामी फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने नागरिकलाई मात्रै मतदाता नामावलीमा नाम दर्ता गराउन आग्रह गरेको छ। आयोग कार्यालयमा नाम दर्ता गराउनेको चाप बढेपछि 18 वर्ष पूरा भएकालाई मात्रै नाम दर्ता गर्न अनुरोध गरेको हो। फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न फागुन 20 गतेलाई निर्दिष्ट मिति तोकिएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले फागुन 20 पछि 18 वर्ष पूरा हुनेले समेत नाम दर्ता गराउँदा अत्यधिक चाप भएकाले निर्दिष्ट मिति भित्रकालाई मात्र दर्ता गरिदिन आग्रह गरिएको बताउनुभयो। त्यस्तै सेवाग्राहीको अधिक चापलाई व्यवस्थापन गर्न आयोगले 2 सिफ्टमा 6-6 घण्टाका दरले 12 घण्टा काम गर्न थालेको जनाएको छ।
गृह मन्त्रालयले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिको विवरण यथाशीघ्र संकलन गरी मन्त्रालयमा पठाउन सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। सो प्रदर्शनका क्रममा घाइते तथा अपाङ्गता भएकाको यकिन पहिचान गरी सहज उपचार, राहत तथा पुनर्स्थापना गर्ने उद्देश्यले गृह मन्त्रालयले जेनजी प्रदर्शनका घाइतेको वर्गीकरण सम्बन्धी कार्यविधि 2082 तयार पारेको हो। सो कार्यविधि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वीकृत गरी कार्यान्वयनका लागि गृह मन्त्रालयमा पेश गरेपछि हिजो गृह सचिव स्तरीय निर्णय मार्फत 77वटै जिल्ला प्रशासन कार्यालयलाई जेनजी प्रदर्शनका घाइते तथा अपाङ्गताको वर्गीकरण गर्न परिपत्र गरिएको हो। मन्त्रालयका राहत तथा तथ्याङ्क व्यवस्थापन शाखाका अधिकृत भुवनराज पाण्डेका अनुसार सो कार्यविधि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वीकृत गरी गृह मन्त्रालयमा पेश गरेसँगै कार्यान्वयनका लागि परिपत्र गरिएको छ।
नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल आज नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। आज दिउँसो काठमाडौँमा हुने एक कार्यक्रम मार्फत रावल नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्न लाग्नु भएको हो। पार्टीको हाई कमाण्डमा सदस्य रहने गरी रावलको भूमिका तोकिएको छ। पछिल्लो समय मातृभूमि जागरण अभियान नेपाल स्थापना गरेर राजनीतिमा सक्रिय रावल नयाँ बनेको नेपाली कम्युनिस्ट पार्टीमा जान लाग्नु भएको हो।
यसैबीच नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समाजवादी मोर्चा छाडेको छ। नेकपाका महासचिव चन्दले विज्ञप्ति जारी गर्दै समाजवादी मोर्चाबाट अलग भएको जानकारी दिनुभएको हो। जेनजी विद्रोहपछि नेपालको राजनीतिक परिवेश र धारणाहरूमै व्यापक फेरबदल भएकाले सबै राजनीतिक पार्टीहरू नयाँ खालका एकता र मोर्चाबन्दीमा सहभागी बन्दै गएको उहाँले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। जुन उद्देश्यले मोर्चाको निर्माण गरिएको थियो त्यो बमोजिम राष्ट्रिय स्वाधीनता, राज्यको अग्रगामी रूपान्तरण र जनजीविकाका मुद्दासँगै भ्रष्टाचारका विरुद्धका मोर्चाले काम नगर्ने भएपछि आबद्धता त्याग गरिएको विज्ञप्तिमा उल्लेख छ।
संघीयता कार्यान्वयनमा आएको 8 वर्ष बितिसक्दा पनि स्थानीय तहमा भएका भौतिक विकास र त्यसबाट प्राप्त रोजगारीको उपलब्धि अझैसम्म पनि संघीय सरकारको प्रणालीभित्र समावेश हुन नसकेको पाइएको छ। खानेपानी, सामुदायिक विद्यालयका भवन, ढल लगायत भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनका संरचना निर्माणका अत्यावधिक तथ्याङ्क संघीय सरकारको एकद्वार प्रणालीबाट आउन नसकेका हुन्। 753वटै स्थानीय तहमा भएका विकास निर्माण र सोबाट सिर्जित रोजगारीका उपलब्धिलाई कुनै पनि मन्त्रालय, आयोग, विभागले एकमुष्ट रूपमा दिन सक्ने गरी प्रणालीको विकास हुन नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव प्रकाश दाहालले बताउनुभयो।
गत वर्षको तुलनामा यस वर्ष मनसुनको समयमा जनधनको क्षति कम भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वर्ष 2139 घटना भएकोमा यस वर्ष 1454वटा घटना भएका छन्। प्राधिकरणका अनुसार विपदमा परेर गत वर्ष 495 जनाको निधन भएकोमा यस वर्ष 140 जनाको ज्यान गएको छ। गत वर्ष विपदका कारण 10,823 घर परिवार प्रभावित भएकोमा यस वर्ष 5,995 घर परिवार प्रभावित भएका छन्। गत वर्ष विपदजन्य घटनामा परेर 522 जना घाइते भएकोमा यस वर्ष 300 जना घाइते भएको प्राधिकरणको विवरणमा उल्लेख छ। यस वर्ष मनसुन सरदरभन्दा बढी अवधिसम्म रह्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन अवधिमा 1375.4 मिलिमिटर वर्षा भएको छ। औसतभन्दा बढी वर्षा भए पनि मानवीय तथा भौतिक क्षति विगत वर्षको तुलनामा कम भएको हो। मनसुनको अन्त्यतिर असोज 17 गतेदेखि 20 गतेसम्म परेको वर्षा र त्यसले निम्ताएको बाढी तथा पहिरोका कारण 53 जनाको मृत्यु भएको थियो। मानवीय क्षतिको हिसाबले इलाम सबैभन्दा बढी प्रभावित भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित एक अदालत परिसर बाहिर भएको बम विस्फोटमा 12 जनाको मृत्यु भएको छ। सो घटनामा 27 जना घाइते भएका छन्। पाकिस्तानमा एक दशकपछि सर्वसाधारणलाई लक्षित गरी पहिलो पटक बम आक्रमण गरिएको हो। सो आत्मघाती बम विस्फोटले पाकिस्तानलाई युद्धको अवस्थामा धकेलेको भन्दै रक्षा मन्त्री ख्वाजा मुहम्मद आसिफले टिप्पणी गर्नुभएको छ। सो विस्फोटको दोष पाकिस्तानले छिमेकी मुलुक अफगानिस्तानलाई लगाएको छ। आक्रमणकारीहरू अफगानी भएको र उनीहरूलाई भारतबाट सहयोग मिलेको पाकिस्तानको दावी छ। यदि तालिबान सरकारले विस्फोटमा संलग्न ती लडाकुलाई नियन्त्रणमा लिन असफल भएमा त्यसको प्रतिशोध लिने बाचा समेत पाकिस्तानले गरेको छ। यद्यपि सो आरोपलाई काबुलले अस्वीकार गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। यसैबीच पाकिस्तानको एक सैनिक विद्यालयमा भएको छुट्टै आक्रमणमा 3 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। जेनजी आन्दोलनका कारण स्थगित भएको वात्सल्य एभरेस्ट महिला भलिबल लीगको दोस्रो संस्करणका बाँकी खेल आजदेखि पुनः सञ्चालन हुँदैछन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेको कबड हलमा आज हुने खेलमा कर्णाली यसविस र मधेस युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 3 बजे सुरु हुनेछ। आजै साँझ 5 बजे हुने अर्को खेलमा ललितपुर क्विन्स र पोखरा निन्जाज बीच प्रतिस्पर्धा हुनेछ। 6 फ्रेन्चाइज टोलीको सहभागिता रहेको प्रतियोगितामा ललितपुर क्विन्स र कर्णाली यसविसले सुरुवाती 3 खेल जितेर अपराजित छन्। लीगको 16 मध्ये 9 खेल सम्पन्न भइसकेको छ। अब फाइनल सहितका बाँकी 7 खेल कार्तिक 29 गतेसम्म सञ्चालन हुनेछन्। गत भदौ 20 गतेदेखि पोखरामा सुरु भएको दोस्रो संस्करणको प्रतियोगिता जेनजी आन्दोलनका कारण बीचमै स्थगित भएको थियो।
अवस्थै नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।